मूर्ति श्रद्धेय पिताजीहरू र यति ठुलो सभाको नेतृत्व गर्ने यस सभाका सभाध्यक्षज्यूलाई ताली बजाएर स्वागत गरौँ सबैले। हाम्रो नीलकण्ठ गुरुलाई सबैले सम्मान गरौँ र यो संस्थाका संस्थापक अध्यक्ष हाम्रो लालबहादुर बुवालाई हामी सबैले हार्दिक हार्दिक अभिनन्दन सम्मान गरौँ। उहाँ हाम्रो निधि हो, हामी सबैलाई जोड्ने सेतु हो, जसको ठुलो योगदान यो मन्दिर निर्माणमा छ, यो भवन निर्माणमा। एउटा ऐतिहासिक पुरुष हो, उहाँलाई हामीले बारम्बार सम्झनुपर्छ। म उहाँलाई पनि सम्झन चाहन्छु। र अब यो मन्दिरको लामो इतिहास छ, काम चाहिँ थोरै थोरै भए पनि इतिहास चाहिँ लामो छ। यहाँदेखि कहाँ बर्मासम्म, यहाँदेखि अमेरिकासम्म कल्पना गर्नु। यो मन्दिरका पखेटा दुईटा भए, अब यता अमेरिकासम्म, यता कहाँ अरे नागाल्यान्डसम्म।
नागाल्यान्ड।
भारत पूर्व उत्तराञ्चल।
म यहाँ सम्झिराख्छु, अझै हाम्रो उद्घोषकज्यूले भन्न भुल्नुभयो, यो सृष्टि मेघालयमा मागेर, बर्मामा मागेर ल्याएको पैसाले त्यो मन्दिरको प्रारम्भ भयो। माग्ने तिनटै मान्छे यहाँ देख्दैछु आज, मुक्तिनाथजी, हाम्रो शिखर के अरे शोभाकरजी, मुक्तिजी।
शोभाखरजी, अध्यक्ष उहाँ हुनुहुन्थ्यो। उहाँ
त्यसरी उहाँहरूले मागेर ल्याएर यहाँ राधाकृष्णको जग हाल्नुभयो। यहाँका मान्छेको पनि लगानी भयो, सबैजना यसमा सहभागी हुनुभयो र यो जग प्रारम्भ भयो। म यो सबै थाहा छैन, सुनेको। यो मन्दिर बन्यो, यहाँ चल्दै रह्यो। म पारदे बिरौटामा 2072 सालमा, के अरे 52 सालमा प्रवचन गरेको थिएँ। त्यतिखेर यहाँ शालग्राम गुरु हुनुहुन्थ्यो, बुढा मान्छे,
लक्ष्मी शरण बा।
लक्ष्मण गुरुका पिताजी। उहाँ लगायत हेम्जाका धेरै वैष्णवहरू थाहा भएछन्। एउटा चन्दन यसो ठाडो चन्दन लाउने केटो आएर प्रवचन गर्छ, सुने होला। भित्र माया भयो, दौडेर गए। गएर मैले प्रवचन गरेको टुलु टुलु हेरेँ, त्यहाँ गएकालाई सबैले हाम्रा हेम्जामा लान पाए कस्तो हुन्थ्यो भन्ने लागेछ। हाम्रो लालबहादुर बुवा पनि जानुभयो, अरू पनि पछि धेरैजना जानुभयो। तर शालग्राम गुरुको असाध्यै ठुलो इच्छा थियो यहाँ मलाई ल्याउनु। अब लीला भक्त बाको त्यो जन्जालबाट फुत्किनै गाह्रो, फेरि मलाई बडा गाह्रो, कसरी फुत्केर हेम्जा पुगिदिने होला भन्ने सोच थियो। ठ्याक्कै त्यतिखेरै मलाई मुक्तिनाथ जाने इच्छा भएर मुक्तिनाथ गएँ। मुक्तिनाथबाट एयरपोर्टमा ओर्लिने बित्तिकै सिधै ट्याक्सी लिएर म यहाँ आइहालेँ। यहाँ हेरेँ, दर्शन गरेँ, परिक्रमा गरेँ, दुई चारजना भक्तसँग भेट भयो। त्यसपछि उहाँको आग्रह अनुसार यहाँ केही गर्नुपर्छ, आउँछु म एकपल्ट पुराण भनिदिन्छु। म त्यस्तो जानकार त होइन, पुराणको विशेषज्ञ होइन, तथापि मैले जानेको पुराण भनिदिन्छु भने म यहाँ आएर पुराण भन्ने तय भयो। र हाम्रो लालबहादुर बुवाको अध्यक्षतामा विशाल धान्याचल महायज्ञ भयो। सायद त्यत्रो विशाल महायज्ञ यो हेम्जामा भएकै छैन होला लाग्छ मलाई। यो विष्णु पादुका माविको यो चौरी सब भरिएको थियो। यहीँनिर प्रवचन गर्ने ठाउँ यही अगाडिपट्टि थियो। ए सानो मन्दिर त सानो टिनको घर थियो। त्यहाँ धानको थुप्रो कसरी ल्याउलान् र धान धान्याचल होला भनेको कसैले बोराका बोरा ल्याएका होइनन्। यत्रो यत्रो डालीमा ल्याउँथे, यत्रो यत्रो प्लास्टिकमा ल्याउँथे, माथिबाट खन्याएको खनाइ गर्थे। कहिले यो धान्याचलको थुप्रो ठुलो होला भनेको हेर्दै हेर्दै जाँदा त हामीले गाडेको मौलो पनि भरिएर आकाश छुने भयो। विचित्र हो। अहिले पनि काहीँ काहीँ म उदाहरण दिने गर्छु हेम्जा भएको धान्याचल महायज्ञको। त्यो विशाल यज्ञले वास्तवमा हेम्जामा एउटा मूर्त रूप लियो। त्यसको फलस्वरूप यति विशाल भवन बन्यो। यहाँ त खेत थियो, यहाँ धान रोप्ने ठाउँ थियो कि होइन? हो, यहाँ त मन्दिर यता खेत थियो। त यति ठुलो संरचना धान्याचल महायज्ञका माध्यमद्वारा निर्माण भयो। त्यस पछाडि भक्तहरूले अरू पनि जोड्दै जानुभयो। यसै क्रममा अर्को काम भएछ। यसपालि हाम्रो मुक्ति बाबुले फेरि उता पश्चिमतिरबाट केही बटुले ल्याएर अर्को कामको प्रारम्भ गर्नु। फेरि अहिले सुन्दैछु यहाँ दुईजना यी विदेशी दुईजना युवतीहरू, आमा बा
आना फिडा, आना फिडा, आना फिडा।
आना फिडा, आना फिडा, यो कण्ठस्थ गर्नुपर्ने भन्दा आना फिडा। ए आना फिडा बिचरा दुई चेलीहरू अर्काका देशमा आएर फेरि उहाँहरूको धर्म क्रिस्चियन, त्यहाँबाट यहाँ आएर अनि यहाँ पनि चाहिँ हाम्रो चाहिँ जगत सरसित चाहिँ सम्पर्क गएर अनि यहाँ राधाकृष्ण मन्दिरको यो प्राङ्गणमा दुईटा भवन बनाइदिनु भयो। उहाँहरूलाई झन् सम्मान गर्नुपर्छ। विदेशमा जन्मिएको, अर्कैको देशमा, अर्कैको ठाउँमा, अर्कैको स्वभाव, अर्कैको संस्कृति, तर हाम्रो मुलुकमा आएर यो मन्दिरलाई टेवा होस् भनेर यति ठुलो काम गर्नुभएको छ। उहाँहरू दुईजनालाई ताली बजाएर स्वागत गर्नु। भनिदिनु तपाईँले त्यहाँ तपाईँका नाममा ताली बजाउ भयो, एउटा दोसल्ला छैन है राधे, दुईवटा ओढाउने ल्याउने ओढाइदिइहालौँ। जगद्गुरुबाट नेपालको ठुलो मान्छेबाट भएको ताली बजाउनु जय
त्यो रामनवमी दुईटा अबिरै लगाइदिए हुन्छ, उहाँले त मजाले लाउनुहुन्छ, सधैँ लगाइरहेको छ।
ल ल
अबिर ल्याउ त शान्त।
ल, यहाँहरूले पनि एउटा काम हाम्रो आश्रमको उन्नतिको लागि यति ठुलो ए शान्ता लगाइदिने, अबि रातै पारिदिने, सेतालाई रातै पारिदिने। ल शान्तालाई चाहिँ दलेर पठाउने। ल यहाँहरूलाई पनि सम्मान गरौँ, यो प्रेरणा हो, उत्साह हो। अलिक मजाले लाउनु पर्ने हो र। ल ल ल ल, अर्कै हाम्रा दानदाता दानवीरहरू थपिए जसले यो मन्दिरको उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्नु। अर्को मैले इतिहास अलिकति बिचमा बिर्सेछु। त्यो यज्ञ सकिएपछि त्यतिखेरको आसपासमा यहाँ यो विष्णु पादुका युवा क्लब रहेछ र त्यसको अध्यक्ष हाम्रो जगतबहादुर थापाजी हुनुहुन्थ्यो। उहाँले यो क्लब निर्माण गरेपछि अनि मलाई खबर गर्नुभयो जगतगुरु महाराजश्रीको बाहुलीबाट यसको समुद्घाटन गर्ने भएर म कहाँ थिएँ र उहाँले असाध्यै हार्दिकता यहाँका युवामा पनि त्यतिखेर त्यो प्रवाह, त्यो प्रेम, त्यो निष्ठाको लहर, त्यो भावनाको लहर, त्यो प्रेमको लहर, त्यो समर्पणको लहर थियो। त उहाँले यो विशाल यो भवन बनाएर विष्णु पादुका क्लबको समुद्घाटन मेरै बाहुलीबाट गराउनु भयो। र यसरी सबैजनाको एकजुट एकताले हाम्रो यो राधाकृष्ण मन्दिरको यो उन्नति अभ्युदय सम्पन्न भएको थियो। र बिचमा मेरो असाध्यै श्रद्धा छ, यो कतै कतैले महाराजले हेम्जालाई बिर्स्यो भने, हेम्जालाई बिर्सेको होइन, हेम्जाली जनताले जगद्गुरु आइरहने वातावरण बनाउन चाहिँ बिर्सेको हो, यो कुरो जान्नु होला, हो कि होइन? जगद्गुरु नआउने थोरै हो र। मलाई यो उद्घाटन गर्ने थाहा पनि थिएन, टेलिफोनका भरमा म त जगद्गुरु पो त चिन्नु भएको छैन। अब 3 करोड नेपालीको मालिक, खालि मलाई बोलाउँदा अलिकति औपचारिकता पनि त चाहिन्छ नि, मेरो लागि होइन, यो प्रतिष्ठाको लागि, यो सिंहासनको लागि। अब म संस्था हुँ, व्यक्ति होइन। पूर्व बालसन्त महाराज आउनुहुन्थ्यो, महाराजजी हाम्रामा आउन पकौडा खाउँ भने जस्तो कहाँ हो र अब त। अब त जगद्गुरु एउटा संस्था मसँग राष्ट्र हिँडेको हुन्छ, म जहाँ हिँड्छु त्यहाँ सिङ्गो राष्ट्रको इज्जत र प्रतिष्ठा हिँडेको हुन्छ, हो कि होइन भन्नु त? यस कारणले मैले मरिगए बिर्सिन्न, यो म मरेर पनि सायद हेम्जालाई बिर्सिन्न होला। तर हेम्जाले जुन तरिकाले जगद्गुरुको एउटा अस्तित्वलाई स्थापित गर्न जान्दै जाएन, त्यसकोमा कहिलेकाहीँ दुःख छ मलाई। आज जगत सरले त्यहाँ बोल्दा धेरै गर्व लाग्यो, उहाँको निष्ठा अहिलेसम्म विचलित छ, यहाँहरू धेरैको निष्ठा अविचलित छ। यस्तै हजुर निष्ठावान व्यक्तिहरूले के गर्दा चाहिँ यसलाई असल जगद्गुरु आश्रमका रूपमा स्थापित गर्न सकिन्छ भन्ने कुरा हजुरले अब सोच्न पर्छ। अब म पहिलाको जस्तो शरीर पनि मेरो त्यति दह्रो छैन, किन बाल्यकालदेखि शरीर छिनेको मेरो खानापान रहन सहन वातावरण अनुकूल भएन। त्यहाँ फेरि विभिन्न ठुल्ठुला बोझ मेरा टाउकामा रहे। हेर्नु नि, तालु चिन्ता पनि तालु फुलिन्छ भने तालु छैन, चिन्ता धेरै। त्यतातिर कुम्भ मेला सफल गर्नुपर्ने, सारा नेपालका विद्वान मेरा विरुद्धमा विपक्षमा, म एक्लै निर्बाध रूपमा युद्ध गइरहेँ। त्यति मात्र नभएर यति विशाल नेपाल आमालाई दाहिने परिक्रमा, 75 जिल्लाले युक्त भएको नेपाल राष्ट्रलाई दाहिने परिक्रमा, पुरै नेपाललाई परिक्रमा कति कठिन थियो। खानको अनुकूल वातावरण छैन, बस्नको अनुकूल छैन, कहिले राति 12 बजेसम्म। आज त्यो हिँड्दा हिँड्दै मलाई यो शरीरमा 3टा रोग पैदा भयो, एउटा प्रेसर हाई, एउटा बाथ थाइराइड, यी तिनटैले गाँजो। र अहिले म पहिलाको जति तुरुन्तै हिँड्न र जताततै गएर बसिहाल्न शरीर सक्दैन। यस कारणले पनि म चाहेर पनि सक्दिनँ। तर यहाँहरूले त मलाई राख्न सक्नुहुन्छ भन्ने लाग्छ, किन मेरो एट्याच बाथरुम कमरा छ, मैले जे भनौँ त्यही ल्याइदिनुहुन्छ। म चाहिँ हेम्जामा चाहिँ बसेर प्रवचन गर्न सक्छु, त्यो वातावरण यहाँ छ। यस कारणले तपाईँहरूले आगामी दिनहरूमा हेम्जाको उन्नयन र उन्नतिका लागि फेरि पनि जगद्गुरुको प्रवचन राख्नुहोस्, पुराण होइन प्रवचन।
आगम शास्त्र।
त्यसका लागि जगद्गुरु सधैँ छ र म हेम्जावासीलाई दिलबाट माया गर्छु, अन्तस्करणबाट। हाम्रो दानबहादुर थापाजी बडो बडो उहाँले कीर्तन गर्दा यो पृथ्वी सिद्ध योगीहरूको जस्तो जुरुक जुरुक नाच्नुहुन्थ्यो, भूमि छोड्नुहुन्थ्यो। यहाँ अरू सबैको त्यही छ, आमा बाहरू यी हेर यी ममतामयी। अब यी आमाहरू मेरा छेउमा गएर रुन्छन् हेम्जा आउनु भनेर। हेम्जा नआउने कुरै होइन, हेम्जा आइरहन्छु, आएँ। त हेम्जामा जगद्गुरुलाई ल्याइरहने वातावरण कसरी हुन्छ भन्ने कुरो यहाँहरूले सोच्नुपर्छ। अर्को कुरो, यो शान्ता विचित्र हेर्नु, क्षेत्रीय कुलमा जन्मेर यस्तो निष्ठा नेपालमै पाउन दुर्लभ छ। मैले सुन्छु महाराजजी, मलाई आपत पर्दा दानबहादुर दाई आउनुभयो, हाम्रो जगतबहादुर दाई आउनुभयो, अर्को को को दाजु आउनुभयो, हाम्रो चाहिँ नारायण दाजु, अर्को दाजु भनेर उहाँहरूकै साराले बसेको छु। अस्ति एउटा मिटिङ भयो, यस्तो भयो, उहाँहरूले बोलिदिनु भयो शान्तलाई केही पऱ्यो भने भन शान्त म त्यसलाई भनेर चाहिँ एकदम भ्रुक्क उफ्रेर दाजुले हप्काउनु भयो, ककलले हप्काउनु भयो। महाराजजी मलाई सारा मिलेको छ भने व्याख्या पुग्छ म कहाँ कहिले काहीँ। आजकल चाहिँ धेरै भयो टेलिफोन सम्पर्क भएको छैन, अलिकति मेरो कानको अपरेसन भएपछि त्यति बोली छैन। र तपाईँहरूले बडो सम्हालेर राख्नु भएको छ। र अब जीवनै धार्मिक क्षेत्रमा समर्पण गरेका मान्छेलाई बाटो फराकिलो गएर अलिक अलिक राम्रो स्तरमा पुर्याउने, कमसेकम पनि जीवनमा अरू केही नभए पनि मरेपछि 2-4 हजार मलामी हुने काम त गरौँ, होइन? अरू के गर्नु छ र? कमसेकम जीवनभरि खाइन्छ, कमसेकम मरेका दिन यसो 5, 10, 50 जना मात्रै होइन, 2-4 हजार मलामीले लगेर घाटमा संस्कार गर्नेसम्म सम्पत्ति, त्यही हो सम्पत्ति जीवनको, त्यो कमाउने उदार काम हामीले गर्नुपर्छ जस्तो लाग्छ। यसमा पनि तपाईँहरू ध्यान दिनुहोला। र मलाई आज साह्रै खुसी लागेको छ, एउटा विकासको अर्को श्रृङ्खला यो आश्रममा जोडिएछ। र हाम्रो भक्ति नाम बिर्सिन थाले आजका मुक्तिजीले त्यत्रो प्रयास गर्नुभयो। अमेरिका, नर्वे, बेलायत र अस्ट्रेलियामा मेरा पनि धेरै शिष्यहरू छन्। यो काठमाडौँबाट त्यहाँका पण्डितहरू प्रवचन गर्न जाँदो रहेछन् अमेरिका, बेलायत, अस्ट्रेलियातिर। अनि त्यहाँ चाहिँ घर घरमा मेरो फोटो राखेको रहेछ, घर घर छक्क परेछन् ती पनि। अनि त्यो त रुँदै हाम्रो महाराजजी हुनुहुन्छ भन्दै रुँदै अधिक चाहिँ भुटानका पनि गएका छन्, यता नेपालका पनि पूर्वतिरका धेरै मान्छे विराटनगरका, पोखराका यता गएका छन्, धेरैले मलाई चिन्छन्। चिनिसकेपछि तिनले चाहिँ घरमा फोटो राखेर पूजा गरेका। अनि मेरै महाराजजीको हातमा यो पैसा पठाउँ, चिन्तामणि योगीलाई पनि 50,000 रुपियाँ पठाएछन् चिन्तामणि योगीका हातमा। पछि उहाँले मलाई फोन गरेर, महाराज यस्तो छ, रुँदै हजुरलाई दिनु भनेको छ, कसो गरौँ? त्यहाँ अहिले मलाई 4वटा देशमा निमन्त्रणा छ, अस्ट्रेलिया, अमेरिका, बेलायत र नर्वे। तर कुरो के छ भने मैले नेपाल, भारत, भुटान यति देशभन्दा बाहिर जानु शास्त्रमा निषेध हुन्छ। जान्नुहोला, जगद्गुरुले समुद्र पारीका देशहरूमा जाने निषेध छ। हुनसक्छ नेपाल सरकारले छुट्टै एउटा नियम बनाएर नेपालको जगद्गुरु चाहिँ जान सक्ने धर्म प्रचारका लागि भनौँ त भारतका विद्वानहरूले शङ्कराचार्यले त्यसलाई अनुमति दिए भने हुन्छ, अन्यथा मैले जान हुँदैन। यहाँले तपाईँहरू त्यहाँ पुग्नुहुन्छ, त्यहाँ गए भयो। अहिले महाकालीमा जो गौशाला बन्यो 18-20 लाख रुपियाँ त्यहाँका भक्तले पठाइदिए। फेरि त्यहाँ त 1 रुपियाँ पठाए पनि कति 50-60 रुपियाँ हुँदो रहेछ। एक हजार एक के 10 डलर कति डलर पठायो भने कोही कति हुन्छ, अनि त्यो बडा कायदा हुँदो रहेछ फेरि, बडा कायदा। र त्यहाँका भक्तहरू गर्दा रहेछन् र यहाँले पनि ती सबैलाई जोडेर यति राम्रो काम गर्नुभयो र मुक्तिजीलाई पुनः आशीर्वाद र उहाँलाई साथ दिने सबै आमा बुवा हिम्जावासीलाई पनि आशीर्वाद, सबै पदाधिकारीलाई आशीर्वाद। मैले नाम कतिको भनौँ कतिको बिर्सिन्छु र सबै पदाधिकारीहरूलाई मेरो धेरै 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 आशीर्वाद छ। र गोपाल धामबाट हाम्रो चाहिँ श्याम सुन्दर बरालजी, हाम्रो धर्मराज सिग्देलजी, हाम्रो वासुदेवजी, त्यहाँबाट अरू सबै आउनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक हार्दिक सम्मान गर्छु। र यति भन्दै यो आश्रमको उन्नति प्रगति सफलताको लागि जहिले पनि जगद्गुरु तपाईँहरूका साथमा छ, जगद्गुरु टाढा छैन। जगद्गुरुलाई सोही मान्छ यो आश्रम मेरो भनेर। तपाईँले जगद्गुरुकै हो यो आश्रम भन्ने वातावरण बनाउनु पर्यो, आउने जाने भेट गर्ने। र अर्को कुरो एउटा बिर्सी गएछु, एउटा तपाईँहरूले एउटा काम गर्नु पर्यो। गोपालधाम, यो हेम्जाको राधाकृष्ण मन्दिर, मोदीबेनीको आश्रम र अहिले भर्खरै जोमसोङमा जगद्गुरु पीठ, नीलाद्री पीठ, नीलगिरी पीठ भएर जोमसोङमा जसरी शङ्कराचार्यले भारतमा चारवटा पीठ बनाउनु भयो, त्यस्तै पूर्वमा बराहक्षेत्र जतरा पीठ, पश्चिममा महाकाली शारदा पीठ, उत्तरमा नीलगिरी जोमसोङमा पीठ, अब दक्षिणमा यो भैरवामा एउटा पीठ बनाउने इच्छा छ मेरो। यति भएपछि नेपाल जोडियो। जसरी शङ्कराचार्यले चारैतिर एक एकवटा चाहिँ पीठ बनाएर दक्षिणमा श्रृङ्गेरी, पश्चिममा शारदा, पूर्वमा गोवर्धन, उत्तरमा ज्योतिर्मठ स्थापना गरेर सनातन धर्मको रक्षा गर्नुभयो, त्यस्तै तपाईँहरूको जगद्गुरुले पनि नेपालका चारै किल्लामा चारवटा पीठ स्थापना गरेर सनातन धर्मको र नेपाल राष्ट्रको अस्तित्वलाई, संस्कारलाई बचाउनु पर्छ भनेर तीनटा पीठ सम्पन्न भए। अब दक्षिणको पीठको कुरा भइरहेको छ। यसमा यसलाई एउटा गुरु योजना बनाएर पोखरादेखि जोमसोङसम्मको आश्रमलाई तपाईँहरूले चलाउनुपर्छ, त्यसको नेतृत्व यहाँहरूले लिनुपर्छ। गोपालधाम पोखरादेखि जोमसोङसम्मको अन्न क्षेत्र चलाउने काम तपाईँहरू बस्नुहोस्, संवाद गर्नुहोस्। जोमसोङ आश्रममा त समिति हुँदैन, यही हजुरहरू समिति बन्ने हो। यहाँको गोपालधामको, मोदीबेनीको तिनै ठाउँका पदाधिकारी दुई दुईजना बसेर अनि प्रत्येक साल 6-6 महिना त्यो जोमसोङमा अहिले आज मात्रै बनाई काठ ठोकिसकेर फर्किँदैछन् र त्यहाँ 4 कोठाको भवन निर्माण भएको छ, एट्याच बाथरुम सबै छ र अझै त्यसलाई भान्साघर निर्माण गर्ने काम छ र त्यो अन्न क्षेत्रलाई अब यहाँहरूले चलाउनुपर्छ। सुदूरपश्चिम यो पश्चिमाञ्चलले चलाउनुपर्छ। यसमा पनि यहाँहरूको महत्त्वपूर्ण दृष्टि रहोस्। हजुरहरूको अन्न क्षेत्र जोमसोङमा छ भन्ने कुरा स्मृतिमा राखिदिनु होला। हाम्रो आश्रम आजदेखि जोमसोङमा पनि छ, त्यसलाई हामीले चलाउनुपर्छ। अन्न चामल दाल आँटा बोकेर यहाँबाट जाने, 6-7 महिना त्यो यात्रीहरू आउने जाने क्रममा कसै कहिले तपाईँहरूले, कहिले गोपालधामले, कहिले मोदीबेनी आश्रमले, त्यो पनि आश्रम मेरै हो, त्यो 400 वर्ष पुरानो निम्बार्क सम्प्रदायको आश्रम, त्यो पनि मलाई जिम्मा लगाएका छन्। त्यहाँको अध्यक्ष कृष्ण लम्साल हुनुहुन्छ, बडो राम्रो काम गर्नुभएको छ उहाँले, मरि मेटेर अहिले उहाँ जोमसोङको आश्रम बनाउँदै हुनुहुन्छ। त्यहाँले यहाँको अध्यक्ष, त्यहाँको अध्यक्ष, उहाँको अध्यक्ष तिनैजना मिलेर सहकार्य गरेर त्यो अन्न क्षेत्रलाई सञ्चालन गर्ने परम्पराको पनि स्थापना गरौँ भन्ने लाग्छ। यिनै कुरा गर्दै सबैलाई आशीर्वाद दिँदै राम्रो काम गरेकोमा धेरै धेरै बधाई, शुभेच्छा, शुभकामना, सुआशीर्वाद दिँदै मेरा बाणीलाई विराम दिन्छु। गोपालधाममा मानसखण्ड स्कन्द पुराणको प्रवचन छ। हजुरहरू भोलि शालग्राम क्षेत्रको व्यापक चर्चा छ। आज खप्तड, कर्णाली, सेती, भेरी, रापती आदि नदीहरूको व्याख्या छ। तपाईँहरू सबै श्रवण गर्न आउनुहोला। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम। अस्तु। तीर्थमयी नेपाल आमाको, वैदिक सनातन धर्मको, हेम्जावासी भक्तहरूको, श्री राधा कृष्ण मन्दिरको, शालग्राम क्षेत्रको जय जय श्री राम। अस्तु।